माताजी नमस्ते।
नमस्कार सम्पूर्ण मिडिया र हेरेर बस्नुहुने दर्शकहरूलाई।
एकैचोटि हजुरको 10-12वटा मिडियाले यहाँ अन्तर्वार्ता खिचिरहेका छन्।
हजुर,
यतिखेरको अब तातो जल्दो विषय भनेको अमेरिकाको जुन ममता काफ्ले काण्ड यतिखेर तातिरहेको छ, साथसाथमा अर्की एकजना नर्सको पनि गोली हानी हत्या गरेको समाचार हिजो मात्र बाहिरिएको छ। अब यी विषयमा हजुरको विचारहरू राखिदिनुहोस् न।
अब यस्ता दुर्घटना त विश्वभरि हेर्ने नै हो भने त कति ठाउँमा भइरहेछ। भारतमा दिनमा सयौंको घटना हुन्छ अरे, बङ्गलादेशमा अस्ति भर्खरै देखियो, पाकिस्तानमा त्यस्तै भइरहेछ। नेपालका विभिन्न कुनामा छोरी चेलीहरू कतै सुरक्षित छैनन् र अमेरिका जस्तो शक्तिशाली राज्यमा पनि यस्ता खालका विभत्स रूपमा टुक्रा टुक्रा पारिकन केही महिला दिदीबहिनीहरू पीडित छन्, घर व्यवहारका कारणले, परिवारका कारणले, सन्तानका कारणले र रहनसहन र रीतिरिवाजको कारणले यस्ता दुर्घटनाहरू भइरहेकै छन्। खबर नसुनेको होइन। र ममता काफ्लेकै काण्डकै कुरा गर्ने हो भने अब त्यो घटना फेरि अक्टोबरमा मात्रै अर्को छानबिन हुने, के हो कसो हो भनेर थाहा हुने भन्ने खबरहरू आएका छन्, जताततै सुन्न पाइन्छ। उहाँको नेपाल भइदिएको भए हत्यारालाई एक दिन 24 घन्टा नभई थाहा भइसक्थ्यो। आज अमेरिका जस्तो देशमा पनि अनुसन्धान, सूक्ष्म अनुसन्धान हुँदै को हो त अपराधी, हत्यारा को हो त, कसले हत्या गरेको भन्ने कुराको विषयमा छानबिन अझै मान्छेहरू कन्फ्युजन हुनुहुन्छ। तर यो विषयमा देख्दै गर्दा घरबाटै, आफ्नै परिवारबाटै हिंसित भएकी ममता काफ्लेको पक्कै पनि जिउँदो नभएकै कुरा धेरैजनाले जानकारी पनि गर्नुभएको छ। र हामी पनि यसो हेर्दा यी मान्छेले र तिनका गतिविधि र हरेक कुरा, गाडी बेच्नु, घर नेपाल फर्किनु, भाग्ने, घर बेच्न खोज्नुका कुराहरू छन्। आफ्नो श्रीमती हराएको 5-7 दिनसम्म कुनै खोजी खबर नगर्नु, अरूले करकाप गरेपछि मात्रै खोजी खबर गरिनु, अनि मात्रै हिँड्न खोज्नु, ल है है खै गर्नु, जब घरमा घर घेर्न आए नेपाली जनताहरू अनि चाहिँ चासो राख्नु, अनि कालो मुख लाएर अँधेरो मुख लाएर चाहिँ मान्छेहरूसँग कौरा गर्नु, इन्टरभ्यू लिन गएका घरमा भित्र पस्न नदिनु, मेरो छोरीको मुख देखाउनु हुँदैन, भित्र पस्न हुँदैन भनेर मूल ढोकामा बसेर यसरी त्यो लिएर एउटा अन्तर्वार्ता दिनु, रहस्यमय कुराहरू छन्। अर्को कुरा घरमा बाथरुममा रगतहरू भेटिनु, रगतको उहरू भत्काएरै लगेको छ भने चाहिँ त्यो नहुने ठाउँ एउटा हुन्छ। अब हजुरको कार्पेटमा के ल्याएर मेसिन ल्याएर हेर्दा रगत कार्पेट मुनि थुप्रै लागेको रहेछ अरे, त्यो भेटिनु। अब त्यहाँ सुत्ने कोठामा अथवा बाथरुममै त हजुरको मासुहरूको रगत त हुँदैन होला, खाइँदैन होला, किचनमा लगेर मासु त राख्दैनन् होला। आफ्नो घर भएका अरबपतिहरू करोडौँको कारमा हिँड्दा रहेछन्, अलि महँगो कार चल्दा रहेछन् कोही कोही, नभए सामान्य कार मात्रै हो विदेशमा, किन गाडी खर्च गर्नु, कुदिराख्ने मान्छे हो, धेरै खर्च गर्नु हुँदैन भन्ने पनि छ। यी यस्ता खालका महँगो कारहरू बेचिनु र 31 तारिकदेखि ममता काफ्ले घरबाट बाहिर ननिस्किनु लगायतका कुराहरू पनि छन् र प्रहरीले अनुसन्धान गरिरहेको कुरामा विक्षिप्त बनाउन चाहेको हामी कसैले पनि होइन। तपाईँहरू पनि गएर ममता काफ्लेको घरमा गएर बुझ्नुभयो होला। एउटा तरकारी बेचेर, चिया बेचेर कठैभरि एउटा छोरीलाई, एउटै सिङ्गल छोरी हो क्यार, दुईटा दुईटा भनेर आयो, पछि मैले त एउटै छोरी भने बुझेको थिएँ र एउटा छोरी भन्यो, होइन हौ मिडियाको पनि काम रहेन रहेछ कि क्या हो भन्यो। अब तपाईँहरू त प्रत्यक्ष गएर आउनुभयो, एउटा छोरी दुईटा छोरा कसो के हो भन्ने भयो। र बुवा अलि बिरामी बिरामी पनि हुनुहुँदो रहेछ। अब उहाँको बुवाले बोलेको विषयमा बुवालाई सुर्ता छैन भने अब मानसिक समस्या तनाव होला, त्यत्तिकै हामीलाई त मानसिक भइसकेको छ। उहाँ बिचरा आफ्नो दुःख गरेर खाने मान्छे, पश्चिमको केटासँग बेहुला बनाएर दिनुपर्ने आफ्नै छोरी दिइसकेको कुरो त्यसमा खुसी नभएका कुराहरू छन्। सासू र बुढाले मर्ने गरी कुटेर ममता चाहिँ आफ्नो बाँच्नको लागि बाहिर जानुभएको रहेछ केही महिना अगाडि, फेरि माफी मागेर के के भनेर घरमा ल्याइएको रहेछ। अब ममताको सिटिजनकै कागजकै रूपमा सिटिजन हुनकै लागि पहल गर्दै गर्दा उसले विभिन्न खालका परिघटनाहरू पहिल्यैदेखि नै तपाईँको निम्त्याउँदै निम्त्याउँदै चक्कु छुरा, तिनवटा छुरा के के लिएर आएको, यी कुराहरू त हामी तपाईँ होइन, हामी त प्रत्यक्षदर्शी पनि होइन, तर देख्दाखेरि उहाँको इम्प्रेसन, फेस इम्प्रेसनबाटै बुझिन्छ ती मान्छे गतिला, सही सत्य सलामी चाहिँ हुन् जस्तो लाग्दैन। यिनको बिहे फेरि अनुहार हेर्दाखेरि है दुईटा हुनुपर्ने हो कि, अथवा केही पहिला पो थियो कि होइन।
त्यो पहिले दुईटा बिहे कि अब अर्को बिहे हुने?
अब होइन, अब मैले देख्दा अब अर्को बिहे त छोडिदिनुहोस् न, त्यसको बिहा भए भए नभए मतलब भएन।
तपाईँले त चिउँडोको आधारले पनि मूल्याङ्कन गर्नुभएको
चिउँडो त यहाँ फेरि दुई चिउँडेहरू आउनुभएको छ भने बुरुक्क नउफ्रिनु होला। मैले हेरेँ जति विदेशमा हेरेँ, युरोपमा हेरेँ, अस्ट्रेलिया अथवा हङकङ अथवा नेपालका विभिन्न ठाउँमा हेर्दै गर्दा दुई चिउँडे भएका मान्छेको अलिकति कमेन्टहरू धेरै नै आयो मलाई। र मसँग फेसबुकमा भएका 4जना दुई चिउँडेहरूले पनि मलाई मनपरी नै लेखेछन्।
हो, ब्लक हानिदिनु भयो।
लो खाता भनेर मैले हटाइदिएँ। फेरि फेरि हजुर ब्लकै गरिदिएँ। मैले तपाईँलाई कुरा पनि गरेँ होला, साँच्चैकै क्या मैले हतार थियो, म बाहिर जान खोज्दै थिएँ, हस्पिटलमा ढाड दुखेको कुरा थियो, तपाईँहरूसँग हतार हतार बोलियो, बोले पनि मैले सही सल्लाह सत्य कुरा नै बोलेको हो। दुई चिउँडे मान्छे केटा मान्छेको रूपमा चाहिँ दुई चिउँडेहरू पक्कै त्यस्तै खालको स्वभाव हुन्छ, तर सबैलाई नामै तोकेर रामश्याम हरि त भनेको छैन नि त। दुई चिउँडे भएकाहरूको कि इन्टरकास्ट बिहा सफल, आफ्नो बिहा भए दुईटा विवाह हुने, कि त उनीहरूको घुसघुसे व्यवहार हुने, उनीहरूले आफूले जित्न पर्ने जिताएर मिचा हुन्छन्, नराम्रो पनि त भनेको छैन नि त। तर दुई चिउँडेहरू जति पनि मेरोमा आउँछन् तिनका दुईटा तिनवटा चारवटा विवाह चाहिँ भएकै देखेको छु मैले देखेको।
भर हुँदैन भन्नुभएको छ चारवटासम्म।
अब तपाईँले भगवान् मान्ने मान्छेका त चार चारवटा पाँच पाँचवटा देखिराख्नु भएको छ यी देशमा।
भनेपछि माताजी के तपाईँले दुई चिउँडेहरूको भर हुँदैन भनेर बोल्दाखेरि धम्की आयो तपाईँलाई?
धम्की भन्दा पनि कमेन्टहरू अत्यन्तै आयो अनि म्यासेज पनि आयो, ए माताजी अस्तिसम्म त राम्रो लाग्थ्यो, अहिले अब माताजीको कुरा त बेकार रहेछ, यतिका वर्ष सम्मान गरेको त केही काम लागेन भने। होइन, यी मान्छेले त यस्तो त लेख्दैन थियो, अलिक छाडा पनि लेख्या रहेछ, जाँड खायो कि क्या यिनले, थर त बाहुन छ, अब अरू त लु मतलब भएन, यी त यस्ता थिएनन् भन्ने हिसाब भएर यसो प्रोफाइल हेरेको त फलाना रहेछन्। अनि मजाले पो हेर्नु पर्यो भनेको तिनका पनि दुईटा चिउडा रहेछन्।
ए
अब तिनलाई त नाम तोकेर भनेको थिएन नि त। दुई चिउडेहरू जहाँ पनि जानुस् मिठो मिठो खानुपर्छ, जिता र मिचा व्यवहार हुन्छ, चाहे केटी जोसुकै होस्, आफूले जित्न पर्छ, आफ्ना कुरामाथि पार्नै पर्छ। र म्यारिड सम्बन्धीका खलबलिएका घटनाहरू मैले आफै खुदै हेरेको हुनाले मैले तपाईँलाई यसो त्यो उसमा भनिदिया हो, त्यो पनि ती मान्छेको रहेछ र कुरो आएको छैन हो त।
शास्त्र सम्मत भन्नुभयो तपाईँले?
दुई चिउडे यस्तो, आँखामा यस्तो, निधारमा चोट भएको यस्तो सबै छ नि त, किन छैन हौ?
शास्त्रमा छ
अनि शास्त्र भनेर त अब त्यो भागवत गीतामा त किन हुनु, यता चिरिएको यस्तो, आँखा सानो भएको यस्तो, दाँत बाङ्गा भएका यस्तो, सिधा दाँत भएका यस्तो, भाग्य यस्तो हुन्छ, दाँत अलि तिखा भएका यस्तो, यी यस्ता खालका कुराहरू हुन्छन् नि, बुझ्नुभयो नि।
भनेपछि अब ममता कार्कीको
तर त्यसमा कसैले चाहिँ रिसाउनु गुनासो गर्नु पर्दैन। मसँग जो जो आउनु भएको छ उहाँहरू बिचरा उहाँलाई थाहा छ, हाँस्दै पनि हुनुहुन्छ होला मुसु मुसु। सबैको फेरि दुईटा चिउडा नभएकाहरूको पनि दुईटा बिहा पनि भएका छन्, त्यो अब श्रीमतीका कारणबाट, उहाँका आफ्ना ग्रहका कारणबाट, तर सबैलाई भन्न खोजेको चाहिँ होइन है।
छ।
यसमा चाहिँ मैले तपाईँहरूको मन दुखेको भए क्षमा पनि दिनु होला मलाई, होइन, म चाहन्छु यो पनि। अर्को कुरा तपाईँहरूको मन दुखाउने खलबल्याउने परिस्थिति गर्न खोजेको भने होइन। यसमा चाहिँ एकजना महिलाले पनि म्यासेज गर्नुभएछ, बिहे गरेको 25 वर्ष भयो, मेरा दुईटा चिउडा छन्, लौ न हजुरको इन्टरभ्यू हेरेको, म त हजुरप्रति विश्वास गर्छु, मेरो बिजोग हो भन्नुभयो।
ए
मैले भने तपाईँ महिला कि पुरुष भने म महिला, त्यसो भने चुप लाग्नु न, पुरुषको कुरा पो आएको छ त त्यहाँ भनेपछि उहाँ ए हौस् त धन्यवाद, अब अलि टेन्सन हट्यो भन्नुभयो। त्यो मैले भनेकै कुराले टेन्सन त बिचरालाई किन नहुनु, किनभने यत्रो आज 22-24 वर्षदेखि मेरो भविष्यवाणीमा विश्वास गरेर म कहाँ हेराउन आउनेहरूलाई त मेरै विश्वास नहुने कुरै भएन। अब यसको विषयमा तपाईँहरूले कुनै अप्ठ्यारो र गुनासो गर्नु पर्दैन र तपाईँहरूलाई भनेको पनि होइन। एकजना व्यक्ति जो श्रीमतीलाई हत्या गरेका आरोपित लागेर जेलमा भएका एउटा व्यक्तिको चिउँडो ठ्याक्कै त्यस्तै उनको जस्तै चिउँडो भए चाहिँ तपाईँको पनि बानी चाहिँ ठिक छैन, उनको जस्तै चिउँडो भएकालाई भने हो। अब अलिअलि यस्तो ख्याप्पाको परे त दुब्ला मान्छेको पनि देखिन्छ, दुब्लाउँदै गयो भने पनि यस्तो देखिन्छ, तर त्यही अनुसारको हुने नहुने। अब अघि एकजना पत्रकारले भन्दै हुन्थ्यो मेरो जेठानको पनि ठ्याक्कै दुईवटा चिउँडो रहेछ, केही त भन्नुभएको छैन भन्नुभयो, बा कराइवरी भनाइ थियो र यहाँ केही नसुनाउनु भएको हो कि अझै यसोकै भन्नुहोस्, फरक भएन। अब यहाँ आएका 5-7 जना पत्रकारले नै आफ्नो चिउँडो छाम्दै गरे पनि देखियो होइन। अब त्यो आफ्नो चिउँडो छाम्नु पर्दैन। त्यो भिडियो मुनि हेरेको मैले, माता म हाँसेर मरेँ, म पनि मेरो चिउँडो छाम्दैछु भन्दै हुनुहुँदो रहेछ, मैले पनि यसो छामेको धन्नै यस्तो देखियो। अब म त केटी मान्छे हो नि त, केटी र केटामा फरक पर्छ नि त। त्यस कारणले गर्दा कुनै गुनासो नगरिदिनु होला। मेरो पेटमा पाप भएर नराम्रो भएर नेगेटिभ ऊ भएर मैले तपाईँलाई बोलेको होइन।
माताजी, अब अमेरिकामा तपाईँका धेरै साथीभाइ छन्।
हजुर
तपाईँले 15 दिन अगाडि जो ममता हराउँदै गर्दाखेरि तपाईँले गरेको भविष्यवाणी ठ्याक्कै मिल्न पनि गएको थियो।
त्यो पनीको कुरा छैन, त्योभन्दा अगाडिको पनि घटना एउटा बुढाले भुटनिस नेपालीको हो, त्यो पनि बारेमा उहाँले मलाई भन्नुभएको थियो।
नयाँ अपडेट
हिजो मात्रै उहाँले फोन गरेर भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ कुरा मलाई भनिदिनु भएन छ नि भन्नुभयो। अब त भनिदिनु छु भनेर म भनेको होइन दिदी, मैले भनेको थिएँ भनेर प्रमाण पुऱ्याउनको लागि हजुरको भोइस मेसेजलाई मिस गरेँ, मैले पठाइदिएँ भने त्यो अर्को पनि पऱ्यो भने उहाँलाई सोधेर त्यो घटना पनि भएको थियो। अब त्यो भाइरल भएन नि त, त्यो भएको भए त्यो पनि हुन्थ्यो। कति 10-12 दिनमा गाडीकै अवस्थामा भेट्यो के राई लिम्बू फर्को भुटनिस नेपालीहरू हुन्, त्यस कारणले त्यो पनि घटना भएको थियो है 2-3 महिना अगाडि, धेरै पनि भएको छैन, त्यो पनि अमेरिकाकै घटना हो। उहाँले भन्दै हुनुहुन्थ्यो। अब मैले चाहिँ त्यो टोयलेटमा लगेको, टोयलेट चोक्टा चोक्टा पारेको, त्यो खालको अलिकति फिलिङ, त्यो त्यस्तो फिल भएको हुनाले मैले चाहिँ त्यो बताएको मात्रै हो। सबै कुरा मैले भनेकै पुग्नुपर्छ भन्ने पनि छैन, विश्वास मेरो गर्नै पर्छ भन्ने पनि होइन, त्यही हो कुरो।
के छ नयाँ? तपाईँका साथीहरू अरू पनि छन्, नयाँ अपडेट तपाईँलाई जानकारी, अब ममता काफ्लेको विषयमा अरू नयाँ जानकारीहरू के के तपाईँलाई प्राप्त भएको छ?
अब नयाँ जानकारी मैले त्यसो त्यो बारेमा चासो लिएको छैन दाजु, म आफै अहिले बिरामी, त्यसमा म आफै रेस्टमा छु।
लिनुभएको छ?
अर्को कुरा नयाँ के आयो, खुलासा नयाँ यसो हुँदै भनेर आउँछ, के रहेछ यसो हेरौँ न भन्दा फेक न्युज बनाउन नपाएर बनाएका हुँदा रहेछन्। अब यी बोल्या भिडियोमा अस्ति तपाईँलाई त मैले त कारबाही पो गर्दैछु त, अस्ति एउटा कुरो बोलेँ अर्को मरे मार्यो भनेर हाल्या भिडियो हालिदिया रहेछ।
हो र?
अनि फेरि तिज विशेषमा यस्तो यस्तो छ है भनेको को को महिलाहरू कहाँ कहाँ आइमे दिदीबहिनीहरू हुन्, बुरुक बुरुक उफ्रिएको भिडियो फेरि ठ्याक्कै त्यस्तै भेट्नुभएछ तपाईँहरूले। तपाईँहरू पनि तिखो पत्रकार पो हुनुहुँदो रहेछ त हौ, साह्रो जान्ने पो हुनुहुँदो रहेछ त। अनि ए हजुर यो नगर्नु है भनेको भेटियो सर है, सबैले राखेका छन् त अनि भन्नुभयो फेरि एकजना क्याप लाउने पत्रकारले, के शर्मा हुनुहुन्छ उहाँ चाहिँ। अब त्यसले गर्दाखेरि ठिकै छ हजुर, त्यो नराखिदिनु भएको भए हुन्थ्यो, आफ्नो भिडियो भनेर सेयर गरेको च्या च्याना चुचु रोको पो आउँछ होइन हौ, त्यो त वास्तविक घटना त हो जस्तै लागेन मलाई भनेको, खोइ हो भन्छन् भन्नुहुन्छ, हो भन्छन् भनेर त राख्ने कुरै भएन नि। मैले एक्लै बोलेका कुरा हालिदिनुहोस् न तपाईँ होइन। अब यहाँ दुःखको कुरा चाहिँ हाँसो भन्नु होला, त्यो कहाँको भारतीयको कहाँको कुन चाहिँ ठाउँमा लोग्ने स्वास्नी बिचरा परपुरुष पर स्त्रीसँग सल्केर झगडा गरे भिडियो त्यहाँ लाग्दिएर हुन्छ। अनि हत्या केसमा उहाँ बोल्दैछौँ हामी होइन। अब मान्छे गइसक्यो, मान्छे छैन, कति उहाँलाई कराउने, कति उहाँका परिवारलाई दुखी बनाउने, कति ओरी बनाउने। अब हेर्नु न, अमेरिकाको कानुनमा सविता आचार्य हजुर हामी बोलेर त्यहाँ हुँदैन त केही, हाम्रो यहाँ आन्दोलन भएर पनि हुँदैन। हो ती भागेर आएछन् भने जान्नुहोस् न। ए पत्रकारजी, तपाईँहरूको बल बुद्धि दिमाग छ भने यहाँ सुन्नुहोस्, यता I contact गर्नुहोस्, उहाँ जानुहोस्, उहाँ धनगढी किन जानु भने मैले धनगढी अब खर्च छैन, प्लेन टिकट जानु न, आउँछ होला त, उठो होला त पैसा।
भन्नुहोस्, परिवारलाई सोध्ने?
हुन त धेरैको अहिले यो मोनिटाइजेसन के के हो पनि उडो भने पनि सुन्दैछु है म, त्यो गरेर होस बिराज विचार पुऱ्याएर राख्नु होला। युट्युबमा भिडियो राख्नुभन्दा अगाडि के के ह्याच पनि धेरै राख्नु हुँदैन भने सुनेको छु। हत्यारा, मरो, दुर्घटना, पापी यताउति पनि राख्नु हुँदैन रहेछ, उड्ने रहेछ है हजुर। थोरै अलिकति स्टार अगाडि राखिदिने अनि राखिदिनु होला। म पनि यो कोर्स अध्ययन गर्दैछु, त्यही भएर तपाईँहरूको उड्यो होला। अब पाइयो भनेर कहाँ कहाँ लोग्ने स्वास्नीको झगडा राखेपछि अनि हुन्छ तपाईँको युट्युब च्यानल चल्छ, उखपातै गर्नुभयो। अब हेर्नुहोस् त पत्रकार दाजु, ती भट्टको घर कहाँ हो, त्यहाँ गएर ती बाबुआमालाई सोध्ने हो अथवा को को छन् दाजुभाइले सोध्ने हो। अर्का छोरी मारिएको छ, अर्का छोरी फकाइ फकाइ एक वर्ष अगाडि नदिएको पछाडि फकाएर लगेको छ त्यो मान्छेले, पहिलाको केस के हो त्यसको घर गाउँ गएर लिनुपर्छ। खै एउटै पत्रकार निस्किएन नि त हौ, पहिला त खुबी थियो त क्षमता, कहाँ गयो अहिले सबै? हरायो कि क्या हो? मोनिटाइजेसन उडो भनेर सबै थकाइ मारेर बसे जस्तो छ। त्यो पनि नगर्नु होला, जानुहोस् ल्याउनुहोस् भिडियो बनाउनु। त्यो हेर्ने कथामा एउटा भिडियो कस्तो दामी आएको छ हेर्नुहोस् त, 30-40 लाख होइन, अलिकति हेरेँ पुरा हेर्न बाँकी नै छ।
ए हेर्नुभयो तपाईँले? तपाईँले पुरा हेर्न भ्याउनु भएन।
30-35 वर्षपछि हराएको मान्छे भेटिएको भन्ने छ,
केपी शर्मा ओलीले शुद्ध त्यो हेरेर चाहिँ नागरिकता दिलाउनलाई छिटो पहल गर्ने, आर्थिक सहयोग सङ्कलन गर्नेसम्म उहाँले प्रतिबद्धता जनाउनु।
त्यो पक्कै हुन्छ उहाँलाई, त्यो शुभकामना छ। हाम्रै देशको पीडा समस्या छ, हाम्रै देशमा दिदीबहिनीहरू मरेका छन्। अब यहाँबाट अमेरिका आजै मात्रै हिजै मात्रै हेराउन आउँछन्, अमेरिकाको इन्टरभ्यू छ, आशीर्वाद दिने। ए नानी नजाऊ त्यहाँ काम छैन, गोली हानेर हत्या भएको छ, दिनदिहाडै बच्चाहरू मरेका छन्, स्कुलमा गोली हानिएको छ, कलेजमा छ, बोयफ्रेन्डले हाने भन्छन्। अब त्यहाँ अब यस्तो रहेछ है, धेरै दिदीबहिनी बहिनीहरू चाहिँ उमेर पुगेका टिनेजरका केटाकेटी चाहिँ लिभिङ टुगेदरमा पनि बस्दा रहेछ विदेशमा, त्यो पनि देखेर आइयो। र त्यो कुरा अलिकति हाम्रा गतिविधिले राम्रो मान्दैन, हाम्रो त्यो त्यस्ता गतिविधिले हाम्रो धर्मले। अब यहाँ हेर्नु, बिहा भएकाहरू सिन्दुर पोते लाउँदैनन्, चुरा छैन, धर्ममा आस्था छैन, पटक पटक भनेर के गर्नु? बाहुन छेत्रीका छोरा हुन्छन्, नाक चाहिँ यति परको चुच्चो हुन्छ, म त बाहुन भनेको छ, ठुल्ठुला गफला आउँछ, छैन सिन्दुर पोते चुरा ऊ जनै। ल हेर्नुहोस् है, छोराछोरी भनेको छ, जातले मात्रै पाएको बाहुन रहेछ, कर्म केही पनि छैन। त्यस कारणले अब उनीहरूलाई भन्नु केही पनि छैन। यहाँ फेरि बाहुनका दुई चारजना पत्रकार भोलिदेखि बन्द नगर्नु होला, म पनि त्यही जातमा पर्छु।